नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्दै भनेकी छन्, बडो आश्चर्यको कुरा, अत्यन्त आवश्यक संस्थाहरू देशको जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल, ती कागजहरू नष्ट भयो। अलिकति त मलाई देखेर पनि लाज लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। प्रधानमन्त्रीले गरेको यो संकेतले मुलुकले शान्ति, अमन चैन र भातृत्वको आभास पाउँछ कि भन्ने आशा जगाएको छ। सरकारी अधिकारीहरूका अगाडि सार्वजनिक अभिव्यक्ति जसरी प्रधानमन्त्री कार्कीबाट आएको छ, यसको निष्पक्ष छानबिन र पारदर्शी कारवाहीको अपेक्षा अहिले गरिएको छ। जेनजीमाथि गोली चलाउने, हत्याको श्रृङ्खला मचाउने र सार्वजनिक सम्पत्तिमाथि, निजी सम्पत्तिमाथि तथा नाम गर्नेमाथि प्रभावकारी कारवाही अपेक्षाकृत छ। सरकारले 6 महिनामैको समयमै तीव्र काम, पारदर्शी शैली र सन्तुलित व्यवहार गर्नेछ, यो आम चाहना हो। जेनजी आन्दोलनले ठूलो परिवर्तन गरे पनि उपलब्धि भन्ने शून्यतामा जाने खतरा पनि छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा समाप्त पार्ने काम गरिएको छ। आन्दोलनको बलमा आएको परिवर्तन सम्झौतामा टुङ्गिँदा हुने यस्तै हो। आन्दोलनका उपलब्धिमाथि छेडखानी कसरी भयो र यसमा कस्ता शक्तिहरूले काम गरे त्यो खुल्दै जाला। तर पहिले नेपालीहरूले अधिकारका लागि लडेको विषयलाई स्मरण गर्दै उच्च सम्मान गर्न आवश्यक छ। सरकारले भ्रष्टाचार निवारण तथा अनुसन्धानका लागि उच्च स्तरीय शक्तिशाली आयोग गठन गरोस्। भ्रष्टाचार छानबिनमा बन्ने आयोग र राष्ट्रको क्षतिमाथिको गम्भीर छानबिनपछि दोषीमाथि कारवाहीमा कुनै सम्झौता नगरियोस्। जेनजी पुस्ताले गरेको आन्दोलनका एजेन्डा र मुद्दालाई हाइज्याक गर्ने षड्यन्त्र चलिरहेका बेला सरकारले चलाकीपूर्वक कदम चालोस्। मुलुकमा व्यापारीदेखि जनतामा फैलिएको त्रासलाई राज्यले आशामा परिणत गर्दै देश पुनर्निर्माणका निम्ति जनतासँगको साझेदारी, निजी क्षेत्रलाई आह्वान र आवश्यक सहायता लिएर तत्काल काम गरियोस्। हरेक नागरिकले जलेका भत्किएका संरचना निर्माण गर्न सहयोग गर्न तयार छन्, तर विदेशी सहयोगको नाममा हस्तक्षेप स्वीकार गरी हात फैलाउने काम भने नगरियोस्। बिग्रिएको राजनीतिक प्रणाली अहिले त्रसित अवस्थामा छ। यसको शुद्धिकरणको गहिरो महसुस सरकारलाई गराओस्। अब न्यूज 8 का हेडलाइन्स। जेनजी आन्दोलनपछि राजनीतिक कोर्स बदलियो। नयाँ पुराना सबै दलहरू आन्तरिक सङ्कटमा, सबैजसो दलमा विद्रोहको संकेत, राजनीतिक प्रणालीमाथि नै प्रश्न।
मैले फेरि मन्त्री खान मन्त्री पद खान जानलाई चाहिँ।
राष्ट्रपति पौडेलको कदम असंवैधानिक भन्दै दलहरूबाट घेराबन्दी, व्यवस्था नै फाल्ने षड्यन्त्र भएको राष्ट्रपतिको संकेत, असहज कठिन प्रयत्नले शान्तिपूर्ण निकास निस्किएको पौडेलको जिकिर।
उहाँको नियत जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था।
दशैंका बेलामा यातायात व्यवस्थित गर्न सरकारले बनाए उच्च स्तरीय यातायात व्यवस्थापन समिति। काठमाडौँमा रोकिएका गाडीलाई गन्तव्यमा पुर्याएपछि मात्रै दशैंको अग्रिम टिकट खुल्ने। काठमाडौँ महानगरपालिकाका स्थानीय तहहरू जोगिँदा देशैभर पालिकाहरू ध्वस्त, पुरानै अवस्थामा फर्कन धेरै समय लाग्ने। पोखरा महानगरपालिकाले असोज 1 गतेदेखि सेवा सुचारू गर्ने।
असोजको 1 गतेबाट अब सबै वडा कार्यालय र महाशाखामा प्रक्रिया अगाडि बढाउने र जानकारी गराउने।
र जेनजी आन्दोलनले खेल क्षेत्र पनि प्रभावित। नेपालमा मचिएको अस्थिरताले खेलकुद र पर्यटन क्षेत्रमा दीर्घकालीन प्रभाव पार्ने सम्भावना। एनपिएलको ट्रफी टुर समेत प्रभावित। हामी निरन्तर न्युजमा छौँ। 27 घण्टाको जेनजी आन्दोलनले राजनीतिक प्रणालीमाथि ठूलो प्रश्न उठाइदिएको छ। राजनीतिक दलहरू आगामी निर्वाचन अघिसम्म अस्तित्वविहीनतामा पुगेका छन्। यति मात्र नभई अहिले दलहरूमा नेतृत्व पुस्तान्तरणको बहस समेत पेचिलो बन्दै गइरहेको छ। पार्टी पुनर्गठनको बहस समेत चर्किन थालेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगमा हेर्दा मुख्य दलहरूको नेतृत्व प्राय उमेर ढल्किएका नेताहरू छन्। शीर्ष तहमा रहेका नेताहरूको बढ्दो उमेर, पार्टी र राज्य सत्ता सञ्चालन शैलीदेखि विभिन्न विषयलाई लिएर आम रूपमा आक्रोश देखिन्छ। भ्रष्टाचार बढ्नु र शासन सत्ता सञ्चालनमा देखिएको अकर्मण्यताले प्रश्न स्वाभाविक बन्न पुगेका छन्। यस्तो स्थितिमा जेनजी पुस्ताले गरेको 27 घण्टे आन्दोलनपछिको स्थिति भने फेरिएको छ। युवा पुस्ताले गरेको आन्दोलनमा घुसपैठदेखि विभिन्न विषय समावेश भइरहेका बेला अनेक प्रश्न र आयाम देखिन थालेका छन्, जसमा दलका नेताहरूलाई पार्टी नेतृत्व छाड्नुपर्ने आवाज उनीहरूकै पार्टीका नेताहरूले बढाउँदै लगेका छन्। के अब पार्टी पुनर्गठनको बहसले सार्थकता पाउला?
नेताहरूले सहजै दोस्रो पुस्ताका नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्लान्? दोस्रो पुस्ता आउँदैमा समस्या समाधान भएर जालान्? प्रश्नको घेराबन्दीमा मुलुकको राजनीति फँसेको छ। नयाँ राजसभामै विद्रोह। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको लामो समय भएको छैन। पूरा कार्यकालको संसद समेत नसकिँदै स्थिति फेरिएपछि पार्टी नेतृत्व गरिरहेका रवि लामिछानेका अनेक प्रश्नले विद्रोहको सुरुवात भएको छ। सहमहामन्त्री हुँदै समानुपातिक सांसद बनेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले असन्तुष्टि पोख्दै विद्रोह गरेकी छन्। सुमनाले पार्टी छाडेको घोषणा गर्दै भनेकी छन्, जेनजी आन्दोलनको अवमूल्यन नगर्नु।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु।
राजसभामा सुमना सहित अन्य केही नेताहरूले समेत विद्रोह गर्ने तयारी गरेको बताइन्छ। पार्टी सभापति रवि लामिछानेले गरेका गल्तीमा अहिलेसम्म पिल्सिने भन्दै सुमना सहितका नेताहरूले प्रश्न गर्दै आएका छन्। उनीहरूको मुख्य असन्तुष्टि भनेकै रवि जेल छाडेर बाहिरिनुलाई लिएको बताइन्छ। उसो त रवि जेल फर्किसकेका छन्। माओवादीमा पनि बहस छेडियो। माओवादी केन्द्रभित्र प्रचण्ड निर्विकल्प नेतृत्वको रूपमा छन्, तर पार्टीभित्र उपमहासचिव जनार्दन शर्माले पार्टीमा नेतृत्व हस्तान्तरणको माग गर्दै गरिरहेको विद्रोहले अब आकार लिने स्थिति बन्न थालेको छ। माओवादीमा अब प्रचण्डले अभिभावकको भूमिका निर्वाह गर्दै पार्टी नेतृत्व दोस्रो तहमा सुम्पिनुपर्ने आवाज उठ्न थालेको छ। जेनजी आन्दोलनको फाइदा माओवादी केन्द्रभित्र पनि उठाउने प्रयास चल्न थालेको छ। तर माओवादी केन्द्रभित्रको नेतृत्व अब कसले गर्छ भन्ने निर्क्योल भने हुने सहज स्थिति देखिन्न। एमालेमा पनि विद्रोहको सम्भावना। नेकपा एमालेमा केपी ओली सर्वशक्तिमान नेता थिए। उनले पार्टीमा आफूले चाहेको निर्णय सहजै गराउने गर्छन्, तर अबको स्थिति यस्तै बन्ला धेरै चासो देखिन्छ। एमालेमा ओली विरुद्ध प्रश्न गर्न नसक्नेहरू अहिले बिस्तारै खुल्न थालेका छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि उषा किरण तिमिल्सिनासम्मबाट गरिने प्रश्न थप ओझिला बन्न थालेका छन्। अहिले एमालेमा अष्टलक्ष्मी शाक्यलाई अघि सार्ने प्रयास एक पक्षले गरिरहेको छ भने शङ्कर पोखरेललाई नै नेतृत्व दिने गरी समेत तयारी चलिरहेको बताइन्छ। यद्यपि ओली सेनाको सुरक्षा घेराबाट बाहिर आएपछि कस्तो निर्णय गर्छन् भन्ने चासो पनि उत्तिकै देखिन्छ। काङ्ग्रेसमा गगन विश्वको जोड। काङ्ग्रेसमा पनि नेतृत्व हस्तान्तरणको बहस चर्किँदै गएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफै पनि अन्तिम कार्यकालका लागि सभापति पदमा छन्। उनले चाहेर पनि अर्को कार्यकाल लम्ब्याउन सक्ने स्थिति छैन। तर पनि काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले हतारो देखाए जस्तो भने गरेका छन्। पार्टी महाधिवेशन समयमै गराउनेमा ध्यान केन्द्रित गर्नुपर्नेमा देउवाले छाड्नै पर्ने पदका लागि चलिरहेको बहसले पनि काङ्ग्रेसलाई प्रश्न गरिरहेको छ। तर जेनजी पुस्ताले चाहेको नेतृत्व गगन विश्व हुन्, यता प्रश्न उठेको छ। तर काङ्ग्रेसमा पनि नेतृत्व पुस्तान्तरणको बहस भने चर्किन थालेको छ। मुख्य पार्टीमा नेतृत्वको सवालमा पेचिलो बहस चलिरहेका बेला नेपालको राजनैतिक प्रणाली भने कोमामा रहेको स्थितिमा छ। राजनैतिक नेताहरूले बिस्तारै आफ्नो प्रभाव विस्तारको प्रयास गरिरहेका छन्। अन्तरिम सरकार गठन भइसकेपछि यसले कस्तो कदम चाल्छ भन्ने विषयमा समेत चासो छ। तर चुनावी म्यान्डेटको सरकारले धेरै महत्त्वको काम गर्न नपाउने अभ्यासका कारण पनि अर्को चुनावपछिको स्थितिबारे समेत बहस हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले मुलुकको राजनीतिक कोर्स नै बदलिएको छ। आन्दोलनको दोस्रो दिन देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारसहित राज्यका तीनवटै निकाय ध्वस्त बनेका छन्। व्यवस्थापिका संसद त विघटन नै भएको छ भने कार्यपालिकाले नयाँ सिराबाट काम सुरु गरेको छ भने न्यायपालिकाले सडकबाटै सेवा प्रारम्भ गरेको छ। 6 महिनाको कार्यदेशका साथ आइतबार पदभार ग्रहण गरेकी अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की सामु फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने चुनौती छ। कार्कीको सारथी बनेका राष्ट्रपति पौडेल बडो जुक्तिले संविधान जोगाएको बताइरहेका छन्। एक रिपोर्ट।
नेपालको संविधान अनुसार नै राष्ट्रपति रामचन्द्र पौडेलबाट नै शुक्रबार प्रधानमन्त्रीको शपथ लिएकी सुशीला कार्की आइतबार जलिरहेको सिंहदरबारभित्र प्रवेश गरिन् र आगोबाट जोगिएको गृह मन्त्रालयको नवनिर्मित भवनमा पदभार ग्रहण गर्दै कार्यपालिकाको भार सम्हालेकी छन्। नेपालको संविधान 2072 को धारा 64 को उपधारा 4 मा टेकेर राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको रक्षा गरेको बताएका छन्। कार्कीलाई प्रधानमन्त्री नियुक्त गरी उनकै सिफारिसमा संसद विघटन गरी आगामी फागुन 21 गते आम निर्वाचनको घोषणा गरिएको हो। तर पौडेललाई नै राष्ट्रपति सिफारिस गरेको दल नेपाली काङ्ग्रेस सहितका विघटित प्रतिनिधि सभाका राजनैतिक दलहरूले राष्ट्रपतिको यो कदमलाई असंवैधानिक भनेका छन्। नेपालको इतिहासमै सबैभन्दा छोटो समयमा मात्र 2 दिनमा नै मुलुकमा राज्य व्यवस्था नै ध्वस्त गर्ने गरी युवा पुस्ताले आन्दोलन सफल भएको छ। जेनजी भनिएको युवा पुस्ताको आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्कीले 27 घण्टाको युवा पुस्ताको आन्दोलनले कायापलट गरेको बताएकी छन्। युवा पुस्ताको माग अनुसार नै भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताको माग पूरा गर्ने अठोट कार्कीको छ।
यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ। यसको खोजबिन तलास।
संविधान अनुसार नै 6 महिनाको कार्यदेश लिएर चुनाव सम्पन्न गर्ने अभिभारा पाएकी कार्कीले भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताको अठोट गरेकी छन्। निर्वाचन सम्पन्न गर्ने समय समेत अपुग हुने यो अवधिमा कार्कीका लागि ठूलो चुनौतीका पहाडहरू छन्। खास गरी ठूला राजनैतिक दलले निम्त्याएको व्यथितिको आक्रोश युवाहरूले पोखेका हुन्। यही आक्रोशकै कारण उन्नत लोकतन्त्रमा अघि बढ्ने अवसर जनताले पाएको राष्ट्रपति पौडेलको तर्क छ। यही बीचमा सेनाले सुरक्षाको जिम्मा सम्हालेर सडकमा ओर्लिएपछि लोकतान्त्रिक व्यवस्थामाथि नै कु गर्ने प्रयास भएको कुरा पनि सनसनी फैलिएको थियो। भूराजनीतिक चलखेलको आशंका पनि व्याप्त भइरहँदा राष्ट्रपति पौडेलले बडो मुस्किलले जोगाएको प्रश्न पारेका छन्। देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र संघीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। तसर्थ बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई हार्दिक अनुरोध गर्दछु, राष्ट्रपति पौडेलले जारी गरेको अपिलमा उल्लेख छ। राष्ट्रपति पौडेल आफैले नै बडो जुक्तिले जोगाएको अवसर भनी स्वीकार गरेकै कारण हालका लागि अर्को ठूलो दुर्घटना हुनबाट जोगिएको छ। तर राष्ट्रपतिको अपिल स्वीकार गर्न राजनीतिक दलहरूले तयार देखिएका छैनन्। यस्तो अवस्थामा आगामी तोकिएको समयमा निर्वाचन हुन नसकेमा मुलुक कुन बाटोमा जान्छ भन्न सकिने अवस्था छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की आएसँगै नागरिकले नयाँ सरकारसँगका अपेक्षा व्यक्त गर्दै आफ्ना मागहरू राख्न थालेका छन्। साथै उनीहरूले नयाँ सरकारलाई अबको मार्गका बारे सुझाव समेत दिएका छन्। एक रिपोर्ट। जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भएसँगै नागरिकले आफ्ना माग र अपेक्षा राख्न थालेका छन्। साथै अब नेपालको शासन व्यवस्थामा आमूल परिवर्तन आउनुपर्ने उनीहरूको भनाइ छ। निर्वाचनसँगै भ्रष्टाचार अन्त्य र सुशासनको अपेक्षा मूल रूपमा उठाइएको छ। साथै 2046 सालपछि भएका सम्पूर्ण भ्रष्टाचारको छानबिन गर्नका लागि न्यायिक आयोग गठन गर्नुपर्ने माग नागरिकले उठाउन थालेका छन्। भ्रष्टाचार र कालोधनलाई खोजेर राष्ट्रियकरण गर्नुपर्ने उनीहरूको सुझाव छ।
यो चाहिँ अन्तरिम सरकारले चाहिँ 6 महिनाको जुन फागुन 21 गतेको मिति दिएको छ, त्यो समयावधिभित्र राज्य अलि व्यवस्थित भएको भए त सम्भव थियो, तर राज्य नै अव्यवस्थित छ। प्रधानमन्त्री सुशीला कार्की अब प्रधानमन्त्री कार्यालयमा नबसी अहिले सिंहदरबारभित्र बनेको एउटा नयाँ बिल्डिङमा आज पदभार ग्रहण गरेर त्यहाँ जाँदै हुनुहुन्छ भन्ने सुनिएको छ। तर राज्यले चाहिँ एउटा निकास चाहिँ पाउनुपर्छ।
छ, अन्तरिम सरकारको गठन गरेको छ होइन। यो सँगसँगै अब जेनजीले उठाएको मुद्दाहरू, कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने यस्ता मुद्दाहरू छ होइन। यस्ता मुद्दाहरूलाई पनि अब कुन ढङ्गले हुन्छ, वैधानिक रूपमा अब कसरी हुन्छ होइन, यस्तो कुराहरूमा उठाइदिनु पर्यो भन्ने कुरा हो मेन कुरा। अनि भएको यो जुन माहौल छ यसको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एकदम छानबिन चाहिँ राम्रोसँग भएर भ्रष्टाचारको निवारण साथै अब यो छानबिन चाहिँ राम्रो होस् भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो।
पोलिटिकल पार्टीबाट भन्दा नि इन्डिपेन्डेन्ट मान्छेहरू आउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अहिलेसम्म पोलिटिक्समा नमुछेका, कुनै दाग नलागे, जस्तै सुशीला प्रधान न्यायाधीश सुशीला श्रीमान जस्तै अब उहाँले उहाँको लिडरसिपमा जस्तै इन्डिभिजुअल पार्टीभन्दा बाहिरबाट इन्डिपेन्डेन्ट आफ्नो पर्फर्मेन्स देखाउन सक्ने, डेलिभरी दिन सक्ने मान्छे भयो भने चाहिँ विवादरहित हुन्छ कि।
मुख्य कुरा चुनौती चाहिँ अहिलेको हाम्रो सुशीला कार्कीज्यूलाई निर्वाचन गराउनु पर्ने चुनौती छ नै। अब दलहरूलाई समेट्दाखेरि जेनजीको मागहरू सम्बोधन पनि हुनु पर्यो। अब दलभित्रबाट भन्दा पनि अब युवा पुस्ताहरू अगाडि सरेर पुरानो सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोलेर पुराना तपाईँको नेताहरूलाई जो जसले चाहिँ भ्रष्टाचारमा संलग्न छन् तिनलाई निष्पक्ष छानबिन गरेर भ्रष्टाचारमा कठघरामा उभ्याउने र उहाँहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ राष्ट्र अहिले जो संसद जलेको छ, सिंहदरबार जलेको छ, त्यसलाई बनाउन त त्यही पैसाले तपाईँको नेताहरूको सम्पत्ति बेचेर चाहिँ पुग्छ नि त।
यो कालो धन करप्सनहरू जति पनि छ हैन, त्यसलाई अब खोजीनिधि गरेर जति पनि छ भेटेको धन हैन सम्पत्तिहरू सबै राष्ट्रकरण गरिनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ। अब करप्सन अब आइन्दा दिनमा करप्सन पोस्ट र पोजिसनको लागि भनेर अब नहोला भन्ने आशा गर्दछु।
एक नम्बरमा यी देशका भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। दुई नम्बर अपराधी जति जमेलो थुन्नुपर्छ अनि 6 महिनामा चुनाव गराएर जनतालाई जिम्मा दिनुपर्छ।
जेनजीहरूले गरेको माग पुरा हुनु पर्यो। अनि करप्सन विरुद्ध चाहिँ जतिजना यो मन्त्रीहरू को को छन् तिनीहरूको सबै सम्पत्ति शुद्धिकरण हुनु पर्यो, त्यही भन्न चाहन्छु। र देशमा चाहिँ शान्ति सुरक्षा चाहिँ हुनु पर्यो।
सरकारले चाहिँ प्रमुखतः चाहिँ सुशासनमा चाहिँ जोड दिनुपर्ने देखिन्छ। अहिलेको यो अवस्थामा चाहिँ देशको शान्ति सुरक्षा अमन चयनको लागि पनि जोड दिन जरुरी देखिन्छ। त्यसै गरी चाहिँ अहिले चाहिँ तत्काल भ्रष्टाचार लगायतका 2046 सालदेखि यता जुन भ्रष्टाचार मुद्दा लागेका व्यक्ति थिए अथवा जुन आरोप लागेका व्यक्ति थिए उनीहरूको चाहिँ सम्पत्तिको छानबिन गरी राष्ट्रियकरण गर्नुपर्ने पनि देखिन्छ।
दुईटा गर्नु पर्यो। उहाँले जुन 46 सालदेखिको भ्रष्टाचार गरेका नेपाली जनताहरूलाई उहाँले एउटा कठघरामा उभाउनु पर्यो। र दोस्रो कुरा भनेको जुन अहिले सर्वसाधारण मान्छेहरू मारमा परेका छन्, चपेटामा परेका छन्, जुन यो विध्वंस हत्या भएको छ, यी नाबालक कलिला जसको काख रित्तिएको छ, आमाहरूको सिन्दुर पुछिएको छ, यी व्यक्तित्वहरूलाई चाहिँ उहाँले कसरी न्याय दिनुहुन्छ, कसरी कठघरामा उभाउनुहुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँले यो काम गर्न सक्षम हुनुहुन्छ।
मुलुकले अझ पनि सुधारको बाटोमा गति नलिए माथि उठ्नै नसक्ने अवस्था भएकाले अब अति सचेततापूर्वक काम गर्नुपर्नेमा उनीहरूको जोड छ। दशैंका बेलामा यातायात व्यवस्थित गर्न सरकारले उच्च स्तरीय यातायात व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको छ। यातायात व्यवस्था विभागका महानिर्देशकको संयोजकत्वमा एक उच्च स्तरीय यातायात व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको हो। समितिमा नेपाल प्रहरी प्रधान कार्यालय, राजमार्ग सुरक्षा महाशाखाका प्रमुख, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष लगायतका सरकारवालाहरू रहनेछन्। दशैंका बेला यातायात व्यवस्थापनबारे छलफल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माको उपस्थितिमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। आन्दोलनका कारण काठमाडौँमा रोकिएका गाडीलाई गन्तव्यमा पुर्याएपछि मात्रै दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गरिने भएको छ। त्यस्तै चाडपर्वका लागि उपत्यका छाड्ने सवारी साधनहरूको प्राविधिक जाँच गराउन र आवश्यकता अनुसार यात्रु सहायता कक्षहरू निर्माण गर्न नाडा लगायतका संस्थाहरूलाई अनुरोध गर्ने निर्णय समेत गरिएको छ। बैठकले आन्दोलनका क्रममा क्षति भएका सार्वजनिक सवारी साधन र कार्यालयहरूको यकिन गरी उचित क्षतिपूर्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको छ। जेनजी युवाको आन्दोलनका क्रममा भएको हिंसा, तोडफोड, आगजनी र लुटपाटपछि जारी गरिएको कर्फ्यू क्रमशः हट्दै गए पनि यातायात व्यवसायीहरूमा अझै शान्ति सुरक्षाप्रति केही शङ्का बाँकी रहेको व्यवसायीहरूले बताएका छन्। जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालमा लेखेर मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिएपछि मध्य प्रदेशमा नयाँ सरकार गठन हुने भएको छ। मुख्यमन्त्री सिंहले भदौ 24 गते सामाजिक सञ्जाल मार्फत राजीनामा दिएका थिए, तर आन्दोलन सेलाएपछि सिंहले राजीनामा नदिएको दावी गरेका छन्। दोहोरो चरित्रले मुख्यमन्त्री सिंहको चर्को आलोचना भएपछि जनमत पार्टी मध्य प्रदेशका संसदीय दलका नेता महेश प्रसाद यादवले प्रदेश प्रमुखको कार्यालयलाई शनिबार राति एक पत्र इमेल गर्दै मुख्यमन्त्री सिंह र मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। उक्त निर्णयपछि जनमत पार्टीका मध्य प्रदेशका संसदीय दलका नेता यादवले शनिबार साँझ नै प्रदेश प्रमुखको कार्यालयका सचिवको समेत वाट्सएपमा जनमत पार्टीले प्रदेश सरकारको समर्थन फिर्ता लिएको तथा मुख्यमन्त्री सहित मन्त्रीहरूलाई फिर्ता बोलाएको पत्र पठाएका थिए।
प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव शत्रुघ्न यादवले भने शनिबार साँझ जनमतका संसदीय दलका नेता यादवले प्रदेश सरकारको समर्थन फिर्ता लिँदै मुख्यमन्त्री तथा मन्त्रीहरूलाई पनि फिर्ता बोलाएको पत्र सचिवालयमा पठाएको जानकारी दिए। प्रदेश प्रमुख सोमबार काठमाडौँबाट जनकपुर धाम आएपछि नयाँ सरकार गठनको विषयमा प्रक्रिया अगाडि बढ्ने उनले बताएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। भदौ 23 र 24 गते जेनजीद्वारा गरिएको प्रदर्शनका क्रममा ज्यान गुमाउनेहरूको सम्झनामा नेपाल बार एसोसिएसनले दीप प्रज्वलन गरेको छ। एसोसिएसनले आइतबार कार्यालय परिसरमा दीप प्रज्वलन गरी श्रद्धाञ्जली तथा शोक सभा गरेको हो। शोक सभामा वरिष्ठ उपाध्यक्ष हरिशंकर निरौलाले प्रदर्शनका क्रममा मृतक भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेको छ। श्रद्धाञ्जली सभा पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आन्दोलनका क्रममा ज्यान गुमाएका सपनाहरू पूरा गर्न सबै लाग्नुपर्नेमा जोड दिए। उनले वर्तमान सरकारलाई आवश्यक परेको सुझाव लिई देशलाई मध्यावधि मार्फत सही दिशामा अगाडि बढ्न जरुरी रहेको समेत बताए। तोकिएको मितिमा भएको निर्वाचनबाट निर्वाचित भएर आउने प्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्न नसके मुलुकमा गृहयुद्ध सुरु हुने उनको भनाइ छ। भ्रष्टाचार गरेका जति सबैलाई मौजूदा कानूनले अधीनमा रही कारवाही गर्न समेत उनको माग छ। भाद्र 23 र 24 गते जेनजीको आन्दोलनको क्रममा बन्द भएका मोरङको विराटनगरका सरकारी कार्यालयहरू आइतबारदेखि सञ्चालनमा आएका छन्। आगोले खरानी भएका भवनहरू सफा गर्दै सञ्चालनमा ल्याइएको हो। सम्पूर्ण कार्यालयका अभिलेख र कागजातहरू जलेर ध्वस्त भएका छन्। सबै सेवा दिन नसके पनि अति आधारभूत र सम्भव भएसम्मका सेवाहरू प्रदान गर्न कार्यालयहरू सञ्चालनमा आएका हुन्। स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत र उच्च अदालत पनि सञ्चालनमा आएका छन्। यसैगरी विद्यालयहरू पनि सञ्चालनमा आएका छन्। तर मालपोत कार्यालय र नापी कार्यालय ओडाको सिफारिसमा काम गर्ने भएकाले सञ्चालनमा आएका छैनन्।
सेवा तत्कालै सञ्चालन गर्न सक्ने सम्भावना छ, त्यो तुरुन्तै सञ्चालन हुन्छ। तर केही कार्यालयको सेवा आफ्नो सञ्चालन गरेर पनि मात्रै नहुने रहेछ। जस्तै यहाँको मालपोत, नापी, जिल्ला प्रशासन, यसमा आउने सेवाग्राहीहरू वडाबाट सिफारिस भएर आउने सेवाग्राही हो। यहाँको जिल्ला प्रशासन मालपोत नापी सञ्चालन नहुने भएपछि हामीसँग सम्बन्धित सेवाहरूको सिफारिस नगरिदिनु हुनको लागि अनुरोध गरेको अवस्था छ र ती बाहेक अरू सर्भिसहरू सञ्चालन हुन्छ, सबैतिर सञ्चालन गर्ने गरी हाम्रो समन्वय बैठकको निर्णय भएको छ।
स्थानीयहरूले यसरी विध्वंस गर्ने र लुटपाट गर्नेलाई सरकारलाई सत्य तथ्य छानबिन गरी यसमा संलग्न जो कोहीलाई पनि कानुन बमोजिम दण्डित गर्न समेत माग गरेका छन्। जेनजी र जेनजीका नाममा भएका आन्दोलनमा काठमाडौँ महानगरपालिकाका कुनै पनि संरचनामा क्षति पुर्याइएन, तर देशको सबैभन्दा ठूलो पोखरा महानगरपालिकाका अधिकांश वडा कार्यालयहरू भने ध्वस्त पारिए। अब यी कार्यालय पुरानै अवस्थामा फर्कन धेरै समय लाग्ने भएको छ। पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गानाको रिपोर्ट।
आदरणीय दर्शकहरू, यति बेला म पोखरा महानगरपालिका वडा नम्बर 5 को कार्यालयमा छु। यो वडा कार्यालय आजभन्दा 2 महिना अगाडि मात्रै निर्माण सम्पन्न भएर भव्य उद्घाटन गरेर आम जनताहरूलाई सेवा प्रवाह गरिराखेको थियो। तर जेनजीका नाममा भएको आन्दोलनमा विध्वंसकारीहरूले यो वडा कार्यालयलाई तहस नहस बनाइदिएका छन्। यो वडा कार्यालयमा सिङ्गो बिल्डिङको एउटा कङ्काल बाहेक अरू केही पनि छैन। 5 करोड रुपैयाँको लगानीमा यो वडा कार्यालय निर्माण गरिएको थियो। पोखरा महानगरपालिकाको महानगरको भवन सँगसँगै 17वटा वडा कार्यालयको अवस्था यस्तै भयावह र विध्वंस मचिएको अवस्थामा छन् र अन्य वडा कार्यालयहरू छिटफुट तोडफोड भएका छन् भने जम्मा 5-6वटा वडा कार्यालय मात्रै सुरक्षित रहेका छन्। यो अवस्थामा महानगरले आफ्ना जनताहरूलाई अत्यावश्यक बाहेकका अन्य सेवा सुविधाहरू कहिले दिन्छ त्यसको कुनै टुङ्गो छैन।
दृश्यमा देखिएको यो भग्नावशेष पोखरा महानगरपालिका वडा नम्बर 5 कार्यालयको हो। यो कार्यालय निर्माण सम्पन्न भएर सञ्चालनमा आएको पनि जम्मा 2 महिना मात्रै भएको थियो। 5 करोडको लागतमा निर्माण सम्पन्न भएको भवन वडावासीले राम्रोसँग चिन्न पनि नपाउँदै जेनजीको नाममा भएको आन्दोलनमा विध्वंसकारीले ध्वस्त पारिदिए। सिमेन्टको संरचना बाहेक कार्यालयभित्रका सम्पूर्ण फर्निचर, कागज र अन्य सम्पत्ति ध्वस्त भएका छन्। जनताको पसिनाबाट जनताकै सेवाका लागि वर्षौंको मेहनतले बनेको कार्यालय यो अवस्थामा पुग्दा स्थानीय जनप्रतिनिधिहरू भावुक देखिन्छन्।
धेरै मेहनत गरेर हाम्रो टिमले यो वडा कार्यालय निर्माण गरेको थियो। निर्माण कार्य सम्पन्न गरेर झन्डै 2 महिना मात्रै हामीले यस कार्यालयबाट सेवा दिएका थियौँ। महानगरमा मलाई लाग्छ सबैभन्दा उत्कृष्ट र सुविधा सम्पन्न भवन हामीले निर्माण गर्न सफल भएका थियौँ। जेनजी युवा भाइहरूको आन्दोलनका नाममा विभिन्न अराजक तत्त्वहरू आएर यो जनताको सम्पत्ति बाट बनेको, जनतालाई सेवा दिनलाई बनाइएको जुन यो भवन तोडफोड भयो, यसले मलाई अत्यन्त मर्माहत बनाएको छ, दुखित बनाएको छ, मन रोएको छ। यो यस्ता खालका अराजक गतिविधिले समाज परिवर्तन गर्न सकिँदैन। अत्यन्त मर्माहित भएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 5 को कार्यालय त एउटा उदाहरण मात्रै हो। सिंहको पोखरा महानगरपालिकाका कार्यालय पनि ध्वस्त छ। कुनै कागजात र केही सम्पत्ति पनि चोखो छैन। यो सँगसँगै पोखराका 33वटा वडा कार्यालय मध्ये 17वटा कार्यालय तोडफोड र आगजनीका कारण पूर्ण रूपमा क्षति भएका छन्। ग्रामीण क्षेत्रमा पर्ने वडा कार्यालय भने आंशिक क्षति भएका छन् भने केही क्षति हुनबाट जोगिएका छन्।
र यो 23 र 24 गते आन्दोलन क्रममा पोखरा महानगरपालिकामा ठुलो क्षति भएको छ। पोखरा महानगरपालिकाको मुख्य कार्यालय पुरै आगजनी भएर नष्ट भएको छ, भग्नावशेष रूपमा परिणत भएको छ र कागजातहरू सबै नष्ट भएका छन्, तोडफोड भएको छ भने 33वटा वडा कार्यालयमध्ये हालसम्म हामीलाई प्राप्त विवरण अनुसार 20वटा वडा कार्यालयहरूमा आगजनी, तोडफोड र कागजातहरू नष्ट भएको छ भने 7वटा वडाहरूमा आंशिक रूपमा क्षति भएको छ, तोडफोडहरू भएको छ। यसै गरी 6वटा वडाहरूमा क्षति हुन पाएको छैन, अब केही ग्रामीण वडाहरू पनि छन् र केही शाखा कार्यालयहरू पनि पूर्ण रूपमा क्षति भएको छ भने यसै पोखरा महानगरपालिकामा अरू धेरै सार्वजनिक सम्पत्तिहरूको तोडफोड क्षति भएको हुन पुगेको छ।
यी तमाम क्षतिका बावजुद पनि पोखरा महानगरपालिकाले असोज 1 गतेदेखि कार्यालयले आफ्नो सेवा सुविधा सुचारू गर्ने भएको छ। त्यस अन्तर्गत दमकल रहेको स्थान पोखरा 9मा मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत सहितको महाशाखाहरू राखिनेछ। पोखरा सभागृह शिक्षा महाशाखा, सामाजिक विकास महाशाखा, पूर्वाधार विकास महाशाखा र आर्थिक विकास महाशाखा रहनेछन्।
अब सेवा प्रवाहको सुचारू गर्ने सन्दर्भमा यो कार्यस्थल निर्माण गर्नको लागि जहाँ जुन अवस्थामा छ त्यसबाट हामीले वैकल्पिक के उपयुक्त स्थान चाहिँ व्यवस्था गर्न सक्छौँ त्यसको खोजी गरिकन कार्यस्थलको तयारी गर्नको लागि यो भदौको 31 गतेसम्मको लागि समय दिएको छ भने र साथसाथै अब यो विषम परिस्थितिमा जति पनि अत्यावश्यक सेवाहरू सुचारू भएको थियो र नियमित सेवा प्रवाहहरू बन्द भएको थियो भने अब यी सबै नियमित सेवा प्रवाहलाई सुचारू गर्नको लागि यो असोजको 1 गतेबाट अब सबै वडा कार्यालय र महाशाखाहरूमा नियमित सेवा प्रवाह गर्नको लागि यो प्रक्रिया अगाडि बढाउने र जानकारी गराउने निर्णय भएको छ।
सङ्घीय राजधानी काठमाडौँका सङ्घ मातहतका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका सबै भवनहरू खरानी बन्दा काठमाडौँ महानगरपालिकाका स्थानीय तहका संरचनाहरू भने सुरक्षित छन्। देशका धेरैजसो स्थानीय तहका कार्यालयहरू ध्वस्त पारिएको छ। यी दृश्यले यो प्रश्न पार्छ कि यो जेनजी पुस्ताको आन्दोलनका नाममा अन्य कुनै शक्तिले घुसपैठ गरेर विध्वंस मचाएको कार्यको नेतृत्व लिएको थियो भन्ने आशंकाहरू कायम छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज। जेनजी आन्दोलनका नाममा भएको तोडफोड र आगजनीले क्षति पुगेका रूपन्देहीका धेरै कार्यालयहरूले पाल टाँगेर पार्किङ र वैकल्पिक उपायहरू अपनाएर कार्यालय सञ्चालन र सेवा दिन सुरु गरेका छन्। खास गरी सेवाग्राहीको बढी भिड हुने कार्यालयहरूले आइतबारदेखि नै सेवा सुचारू गरेका हुन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
जेनजी आन्दोलनको क्रममा तोडफोड र क्षति पुगेको भैरहवा भन्सार कार्यालयले कार्यालय अगाडिको पार्किङमा टेन्ट टाँगेर सेवा सुरु गरेको छ। अति आवश्यक वस्तुको सेवा बिहिबारबाटै सुरु भए पनि आइतबारबाट अधिकांश सेवा टेन्टबाट सुरु गरिएको हो। हाललाई नेपाल भित्रिने यात्रुवाहक विदेशी सवारीलाई भन्सार सुविधा दिन बाहेक अन्य सेवा सुरु गरिएको छ। यस्तै जिल्ला अदालतले पनि आइतबारबाटै आंशिक सेवा सुरु गरेको छ। यस्तै क्षति पुगेको जिल्ला सरकारी वकिल कार्यालयले पनि सेवा सुरु गरेको छ। सिद्धार्थनगर नगरपालिका लगायत जिल्लाभरका अन्य क्षति पुगेका कार्यालयहरूले पनि सेवा प्रवाह सुरु गरेका छन्। आन्तरिक राजस्व कार्यालय भैरहवाले आगजनीबाट बचेका र कर्मचारीहरूका ल्यापटपबाट कार्यालयको पार्किङमा सामान्य टी टेबल र कुर्सी राखेर सेवा सुरु गरेको छ। आगजनीबाट भन्सार र राजस्व कार्यालयको भवन, कम्प्युटर, महत्त्वपूर्ण फाइल र फर्निचर सहित अन्य भौतिक संरचनामा ठूलो क्षति भएको छ।
केही कार्यालयहरूलाई व्यावसायिक सङ्घ संस्थाहरूले समेत आवश्यक सहयोग गरिरहेका छन्।
र मुख्य गरी यहाँको हाम्रो सर्भर चाहिँ लोकल सर्भर पूर्ण रूपमा जलेर नष्ट भएको छ। इक्विपमेन्टहरू लगभग सबै जलेका छन्। यसको विवरण हामीले तयार पारेर विभागमा आज पठाउँदैछौँ र त्यो मुचुल्का प्रमाणित भएर आएपछि हामीले त्यो हाम्रो विभागमा फेरि गर्दैछौँ। र आज हाम्रो जिल्ला प्रशासन कार्यालयमा पनि मिटिङ छ सेवा प्रवाह गर्ने सम्बन्धमा। हामी सेवा प्रवाह गरिरहेका छौँ।
पार्किङमा बसेर अब नेटवर्क इन्टरनेट जोडिसकेका छौँ, बिजुली जोडिसकेका छौँ। अब न्यूनतम स्रोतबाट एउटा ल्यापटप, दुई तिनवटा ल्यापटप, एउटा प्रिन्टरबाट हामी उपलब्ध कर्मचारीहरूबाट हामीले सेवा आजबाट सुरु गरेका छौँ।
चेम्बर अफ कमर्ससँग समन्वय गरेर, भन्सार कार्यालयसँग समन्वय गरेर यसलाई निरन्तर गर्न हामी एकदम सबै लागि परेका छौँ। र कसरी हुन्छ यहाँ भएको एकदमै अब यो 5 दिनको जामले गर्दा धेरै लामो जाम पनि भइसकेको छ, त्यसलाई कसरी घटाउने सम्बन्धमा सबै चिन्तित भएर यसलाई हामीले बाहिर टेन्टै टाँगेर भित्रै गर्ने कि भन्ने कुरो थियो। हामीले होइन यो गर्दा ढिलाइ हुन्छ भनेर यसलाई टेन्ट टाँगेर नेपाल भन्सार एजेन्ट सङ्घको आयोजनामा यो टेन्ट ल्याएर यसलाई उपलब्ध गराएर हामीले यसलाई सुचारू गर्नुपर्छ भनेर सबै व्यवस्था।
जेनजी प्रदर्शनका नाममा भएको आन्दोलनमा जिल्लाका धेरै महत्त्वपूर्ण सरकारी कार्यालय र निजी सम्पत्तिहरूमा आगजनी भएको थियो। यसबाट धेरै संरचनाहरू जलेर ध्वस्त भएका छन्। उच्च अदालत बुटोल, बुटोल उपमहानगरपालिका, राजस्व अनुसन्धान, आन्तरिक राजस्व बुटोल लगायत दर्जनौं कार्यालय र महत्त्वपूर्ण फाइलहरू जलेका छन्। जिल्ला प्रहरीले मुचुल्का उठाई क्षतिको विवरण सङ्कलन गरिरहेको छ। यस्तै निजी सम्पत्तिहरूको क्षतिबारे पनि निजी क्षेत्रसँग समन्वय गरेर विवरण सङ्कलन भइरहेको प्रशासन कार्यालयहरूले जनाएको छ। निजी प्रतिष्ठानको क्षतिको विवरण तत्काल प्राप्त गर्न नसके पनि सरकारी र सार्वजनिक क्षेत्रमा भएको क्षतिको मुचुल्का सङ्कलन भइरहेको छ। आइतबार मात्रै जिल्ला प्रशासनले कार्यालय प्रमुखहरूको बैठक राखेर क्षतिको विवरण उपलब्ध गराउन र वैकल्पिक माध्यमबाट भए पनि सेवा सुरु गर्न भनेको छ।
आज आइतबारबाट हामीले कार्यालयहरू सुचारू गरेका छौँ, नियमित रूपमा सेवा प्रवाह प्रारम्भ गरेका छौँ। आन्दोलनको क्रममा सरकारी र गैर सरकारी दुवैतर्फ क्षति भएको छ, काहीँ पूर्ण क्षति र काहीँ आंशिक क्षति छ। त्यसको हामीले दुवैतर्फबाट लगतहरू सङ्कलन गरेका छौँ। केही सरकारी कार्यालयहरू जलाइएका छन्, केहीमा तोडफोड भएका छन्। जलाइएका कार्यालयहरूको पनि कम्तीमा कम्पाउन्डमा टेबल डेस्क राखेर आएको सेवाग्राहीलाई जानकारी दिने, निवेदन दर्ता गर्ने, उहाँहरूको नाम र नम्बर सङ्कलन गरेर परिआएको बखतमा उहाँहरूलाई सूचना दिने गरी हामीले जानकारी प्रवाह गरेका छौँ भने।
प्रशासनले सोमबारसम्म सरकारी सम्पत्तिमा पुगेको क्षतिको विवरण तयार हुने जनाएको छ। आगजनीबाट सरकारी र निजी भवन तथा प्रतिष्ठानहरूका कम्प्युटर, दस्तावेज, फर्निचर लगायत महत्त्वपूर्ण सामग्री र गाडीहरू जलेका छन्। विभिन्न कार्यालयका प्रमुखहरूका अनुसार जिल्लामा आगजनी र तोडफोडबाट खरबौंको क्षति भएको छ। अहिले धमाधम क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। जेनजीको आन्दोलनले उग्र रूप लिँदा देशका धेरै सरकारी र निजी क्षेत्रका संरचना आगोले डढेर खरानी बनेका छन्। यो घटनाले कति मात्रामा क्षति भयो भनेर अहिले नै तथ्याङ्क आउने अवस्था छैन। यी घटनाले केवल संरचना मात्रै सखा पारेन, जताततै नमिठा प्रभाव छोड्यो। अहिले खेल क्षेत्र पनि यही प्रभावको भुमरीमा परेको छ। एक रिपोर्ट। जेनजी आन्दोलनका क्रममा मचिएको विध्वंसले खेल क्षेत्रमा समेत दीर्घकालीन प्रभाव पर्ने देखिएको छ। अहिले खेलकुद र पर्यटन क्षेत्र नेपालमा मचिएको अस्थिरताले अझै बढी प्रताडित हुने देखिएको छ। खेलकुद क्षेत्रमा तत्काल देखिएको प्रभाव। जेनजी आन्दोलन अगाडि धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल आयोजना तयारी अवस्थामा थिए, जुन अहिले धमाधम स्थगित भइरहेका छन्। केही खेलहरू आयोजना पनि भइरहेका थिए, जुन बीचमा नै बन्द गर्नु पर्यो। आन्दोलन हुनुअघि नेपाल ओलम्पिक कमिटी एनओसीको विवादले नेपाली खेलकुदमा केही हलचल देखिन्थ्यो। यद्यपि यसबाहेक अन्य गतिविधि भने नियमित नै थिए। खेलाडीहरू दैनिक रूपमा अभ्यासमा व्यस्त देखिन्थे। केही खेल सङ्घहरूले आफ्ना नियमित क्यालेन्डर अनुसार कार्यक्रम गरिरहेका थिए। पोखरामा फ्रेन्चाइज महिला भलिबल लिग भइरहेको थियो। भलिबलको हब मानिने पोखरामा युरोप, अमेरिका, दक्षिण अमेरिका र एसियाका स्तरीय खेलाडीले एभरेस्ट महिला भलिबल लिगमा खेल्दा नेपालको भलिबलमा छुट्टै उत्साह छायो। स्तरीय खेलाडीको आगमनले महिला भलिबल पनि नयाँ उचाइमा पुर्याउन आशा गरिएको थियो, तर एकाएक आन्दोलन हुँदा फ्रेन्चाइज भलिबल लिग प्रभावित हुन पुग्यो। अब कहिले हुन्छ भन्ने अन्यलपूर्ण नै अवस्था छ। त्योभन्दा ठूलो क्षति विदेशी खेलाडी बसेका होटलमा आन्दोलनकारीहरूले आगो नै लगाए। यो घटनामा ती खेलाडीका सरसामान पनि जल्न पुग्यो। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाल सुरक्षित स्थान नरहेको सन्देश जानेछ। विभिन्न देशका स्टार खेलाडीहरू नेपालमा आएर खेल्दा खेलाडीको पनि मनोबल बढेको छ। Nepal Premier League NPL, Everest महिला volleyball league, Nepal super league NSL र नेपाल कबड्डी लिग जस्ता फ्रेन्चाइज लिग नेपाली खेलकुद विकासमा मद्दत पुग्ने ठूला आधारहरू हुन्। तर देशको राजनीतिक अस्थिरताले यी आयोजनालाई दीर्घकालसम्म अगाडि बढ्न दिने छैन। आयोजकहरू पनि यस्ता प्रतियोगिता गर्न धेरै पल्ट सोच्नेछन्। आगामी मङ्सिर 1 देखि 27 गतेसम्म एनपीएलको दोस्रो संस्करण हुने तयारी छ। सम्भवतः त्यसलाई पनि असर पर्न सक्नेछ। यसबीच एनपीएलको ट्रफी टुर थियो, त्यो प्रभावित भएको छ। यो टुरबाट एनपीएलको ब्रान्डिङ गर्ने नेपाल क्रिकेट संघ क्यानको योजना पनि पूरा हुन सकेन। एनपीएलको तयारीमा केही असर भने पर्नेछ। फ्रेन्चाइज टोलीमा व्यावसायिक घराना रहेको र उनीहरूको व्यवसायमाथि पनि आक्रमणबाट ठूलो क्षति भएको छ। यस्तोमा उनीहरू छिट्टै एनपीएलको तयारीमा नलाग्न सक्छन्। आन्दोलन झर्किँदा बंगलादेश र नेपालबीच मैत्रीपूर्ण फुटबल पनि स्थगित हुन पुग्यो। पाहुना टोली घर फर्कन धेरै नै सकसपूर्ण रह्यो। ठूला आयोजना काबा महिला भलिबल लिगसँगै घरेलु प्रतियोगिता नेपालगञ्ज नाइट रन, दोस्रो पर्वतीय दौड र अन्य थुप्रै घरेलु प्रतियोगिता स्थगित भइसकेका छन्। नेपालमा हुने भनिएको Central Asian Volleyball Association CABA महिला आउटडोर भलिबल लिग 2025 स्थगित भएको छ। काबा बोर्ड अफ एडमिनिस्ट्रेसनको शनिबार बसेको भर्चुअल बैठकले लिग स्थगित गर्ने निर्णय गरेको नेपाल भलिबल संघले उल्लेख गरेको छ। प्रतियोगिता आगामी नोभेम्बर 15 देखि 22 तारिकसम्म हुने तय थियो। केही व्यावसायिक प्रतियोगितासँगै आगामी 20औं एसियाली खेलकुदका लागि नेपालका राष्ट्रिय टिमको नियमित तयारी थिए, जुन अहिले प्रभावित भइरहेको छ। भदौ 29 गते पोखरामा 2060 सालदेखि सुरु भएको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड हुने तयारी थियो, जुन स्थगित भइसकेको छ। तयारी अन्तिम अवस्थामा पुगेको आयोजना स्थलमा आगो लगाएपछि अवार्ड प्रभावित भयो र आयोजकले पनि केही क्षति बेहोर्नु परेको छ। नेपाली खेलकुदलाई नै प्रोत्साहन गर्ने अवार्ड होस् या राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितालाई पछिल्लो घटनाले ठूलो क्षति पुर्याएको छ। यी आयोजनाहरू स्थगित भइरहँदा दीर्घकालसम्म नेपाली खेलकुदले क्षति बेहोर्नु पर्नेछ। श्रीलङ्काको कोलम्बोमा सोमबारदेखि सुरु हुने साफ अन्डर 17 च्याम्पियनसिपको पहिलो खेलमा नेपालले घरेलु टोलीको सामना गर्दैछ। सोमबार श्रीलङ्कासँग हुने खेलका लागि नेपाली टोली तयार रहेको प्रशिक्षक सञ्जित सिंहले बताएका छन्। खेलअघि आइतबार आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै नेपालका प्रशिक्षक सिंहले नेपालका खेलाडी शारीरिक र मानसिक रूपमा खेलका लागि तयार रहेको उल्लेख गरेका हुन्। प्रशिक्षकका लागि आफूले कम समय पाए पनि खेलाडीले राम्रो खेल्नेमा उनको विश्वास छ। सेमिफाइनलमा स्थान बनाउने नेपालको पहिलो लक्ष्य रहेको पनि सिंहले बताए। च्याम्पियनसिपमा नेपाल समूह एमा रहेको छ। समूह बीमा भारत, मालदिप्स, पाकिस्तान र भुटान रहेको छ। समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। नेपालले समूहको दोस्रो खेल सेप्टेम्बर 18 तारिकमा बंगलादेशसँग खेल्नेछ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जेनजी आन्दोलनपछि राजनीतिक कोर्स बदलियो। नयाँ पुराना सबै दलहरू आन्तरिक सङ्कटमा, सबैजसो दलमा विद्रोहको संकेत, राजनीतिक प्रणालीमाथि नै प्रश्न।
मैले फेरि मन्त्री खान जानलाई चाहिँ नि पार्टी छोड।
राष्ट्रपति पौडेलको कदम असंवैधानिक भन्दै दलहरूबाट घेराबन्दी, व्यवस्था नै फाल्ने षड्यन्त्र भएको राष्ट्रपतिको संकेत। असहज कठिन प्रयत्नले शान्तिपूर्ण निकास निस्किएको पौडेलको जिकिर।
माटो जुन गरेको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ हुनुपर्ने अवस्था छ।
दशैंका बेलामा यातायात व्यवस्थित गर्न सरकारले बनायो उच्च स्तरीय यातायात व्यवस्थापन समिति। काठमाडौँमा रोकिएका गाडीलाई गन्तव्यमा पुर्याएपछि मात्रै दशैंको अग्रिम टिकट खुल्ने।
काठमाडौँ महानगरपालिकाका स्थानीय तहहरू जोगिँदा देशैभर पालिकाहरू ध्वस्त। पुरानै अवस्थामा फर्कन धेरै समय लाग्ने। पोखरा महानगरपालिकाले असोज 1 गतेदेखि सेवा सुचारू गर्ने।
असोजको 1 गतेबाट अब सबै वडा कार्यालय र महाशाखाहरूमा प्रक्रिया अगाडि बढाउने र जानकारी गराउने।
र जेनजी आन्दोलनले खेल क्षेत्र पनि प्रभावित। नेपालमा मचिएको अस्थिरताले खेलकुद र पर्यटन क्षेत्रमा दीर्घकालीन प्रभाव पार्ने सम्भावना। एनपीएलको ट्रफी टुर समेत प्रभावित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।